विवेकलाई बन्दी नबनाऊ। सांसद आफैमा सार्वभौम हो। सांसदको विवेकलाई बन्दी नबनाऊ। सांसदको विवेकलाई हस्ताक्षरमा परिणत गरेर जुन बेला पाए त्यो बेला राजनीतिक स्वार्थ पूर्ति गर्ने त्यो एउटा मुद्दा नबनाऊ भन्न चाहन्छु सम्मान्य सभामुख। नयाँहरूलाई निषेध गर्न सकिँदैन। समाज विज्ञानले प्रमाणित गरेको कुरा हो सम्मान्य सभामुख महोदय। कुनै पनि नयाँहरूलाई समाजले निषेध गर्न सक्दैन। हो, हामीले कमजोर बनाउन खोजिएला, तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावा। एउटा जनजाति महिला राजसभाले उहाँको सम्मानलाई सम्मान गर्दै अन्तर्राष्ट्रिय स्तरमा उहाँले पाउनुभएको सम्मानलाई सम्मान गर्दै यो सभामा नेपालको प्रतिनिधित्व होस् भनेर हामीले सम्मान माननीय उपसभामुखज्यूलाई यो लोकतन्त्रमा तपाईँहरूले ल्याएको भनेको लोकतन्त्रमा उहाँलाई यो सदनमा भित्र्याएको हो सम्माननीय सभामुख महोदय।
यो चिन्ताको विषय हो कि नागरिक सुरक्षित भइरहेको छैन र राज्य प्रशासन, गृह प्रशासन यसमा मौन देखिन्छ। दुईटा ठुला दलले दुई दलीय पद्धतिको नाउँमा सानाहरूलाई तर्साउने काम गरिरहेछ, चाहे रासपा होस् चाहे जसपा नेपाल होस्, चाहे स्वतन्त्र कोही होस् या कोही अन्य सानो पार्टी होस्, कसैलाई उपसभामुखबाट हटाउने प्रयत्न गर्दैछ, कसैलाई अदालत प्रभावित गरेर अनि थुनामा राख्न प्रयत्न गर्दैछ।
म कमरेड मदन भण्डारीले सम्झन चाहन्छु, सामन्तवाद मात्रै होइन, पार्टीभित्र हाबी हुने सामन्तवादले पनि हामीलाई उँभो लाग्न दिँदैन भन्ने कमरेड मदन भण्डारीलाई सम्झन म नेकपा एमालेका श्रद्धेय मेरो नेताहरूलाई अनुरोध गर्न चाहन्छु।
कमजोर समुदाय छ जो संविधानले कल्पना गरेको छ समावेशीको,
लोकतन्त्रमाथि खतरा कसले पैदा गरिरहेको छ? लोकतन्त्रको अवमूल्यन कसले गरिरहेको छ? यो व्यवस्थामाथि खतरा कसले पैदा गरिरहेको छ?
कहीँ सरकारबाट नै संरक्षित अपराध त भएर होइन, किनकि आज यो अवस्थामा यो सरकार आएदेखि
पदलाई जुन तहको अवमूल्यन भएको छ, यो लोकतन्त्रको लागि निकै ठुलो खतरा भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमै हो सम्मान्य सभामुख महोदय। म भन्न चाहन्छु, म श्रद्धेय बीपी कोइरालालाई सम्झन चाहन्छु, लोकतन्त्र बचाउनलाई हार्न तयार हुने बीपीलाई फर्केर हेर्नुहोस् नेपाली काङ्ग्रेसका मेरा श्रद्धेय नेताज्यूहरू। म कमरेड मदन भण्डारीलाई सम्झन चाहन्छु, सामन्तवाद मात्रै होइन, पार्टीभित्र हाबी हुने सामन्तवादले पनि हामीलाई उँभो लाग्न दिँदैन भन्ने कमरेड मदन भण्डारीलाई सम्झन म नेकपा एमालेका श्रद्धेय मेरो नेताहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा जनजाति महिला राजसभाले उहाँको सम्मानलाई सम्मान गर्दै अन्तर्राष्ट्रिय स्तरमा उहाँले पाउनुभएको सम्मानलाई सम्मान गर्दै यो सभामा नेपालको प्रतिनिधित्व होस् भनेर हामीले सम्मान माननीय उपसभामुखज्यूलाई यो लोकतन्त्रमा तपाईँहरूले ल्याएको भनेको लोकतन्त्रमा उहाँलाई यो सदनमा भित्र्याएको हो सम्मान्य सभामुख महोदय। उहाँले जति अन्तर्राष्ट्रिय सम्मान पाउनु भएको छ, तपाईँहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न भने हाम्रो ठाउँमै हो सम्मान्य सभामुख महोदय। म सम्मान्य सभामुख महोदयलाई भन्न चाहन्छु, विवेकलाई बन्दी नबनाऊ। सांसद आफैमा सार्वभौम हो। सांसदको विवेकलाई बन्दी नबनाऊ। सांसदको विवेकलाई हस्ताक्षरमा परिणत गरेर जुन बेला पाए त्यो बेला राजनीतिक स्वार्थ पूर्ति गर्ने त्यो एउटा मुद्दा नबनाऊ भन्न चाहन्छु सम्मान्य सभामुख महोदय। आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोज्दैछ। नयाँहरूलाई निषेध गर्न सकिँदैन। समाज विज्ञानले प्रमाणित गरेको कुरा हो सम्मान्य सभामुख महोदय। कुनै पनि नयाँहरूलाई समाजले निषेध गर्न सक्दैन। हो, हामीले कमजोर बनाउन खोजिएला, तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावा हो। सम्मान्य सभामुख महोदय, बारम्बार संसदप्रति यो आक्रमण, कार्यपालिकाले व्यवस्थापिकामाथिको यो आक्रमण हामी कसरी टुलु टुलु हेरेर बस्न सक्छौँ सम्मान्य सभामुख महोदय? म यो सम्मानित सदनबाट सम्मान्य सभामुख मार्फत आम नेपाली जनतालाई भन्न चाहन्छु, लोकतन्त्रमाथि खतरा कसले पैदा गरिरहेको छ? लोकतन्त्रको अवमूल्यन कसले गरिरहेको छ? यो व्यवस्थामाथि खतरा कसले पैदा गरिरहेको छ? यसर्थ यो सम्मानित सदनको तेजोबोध गर्ने, उपसभामुख जस्तो पदलाई अवमूल्यन गर्ने र सधैँ लखेटिरहने नेपाली काङ्ग्रेस र नेकपा एमालेका मेरा आदरणीय नेताज्यूहरू, कृपया गम्भीर भइदिनुहोस्। यो देश आउने पुस्तालाई चाहिन्छ, यो लोकतन्त्र आउने हजारौँ पुस्तालाई चाहिन्छ, यो व्यवस्था नेपाली जनतालाई चाहिन्छ। आज तपाईँहरूका निहित स्वार्थका लागि यो व्यवस्थामाथि यति ठुलो आक्रमण नगरिदिनुहोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म यहाँलाई भन्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हामीले सयौँ, यो हुन सक्दैन भन्ने हामीले लागेको थियो, यो गर्दैनन् भन्ने लागेको थियो, कहिलेकाहीँ गल्ती हुन्छ भन्ने लागेको थियो, तर बारम्बार बालुवाटारका बैठकहरूमा, बुढानीलकण्ठका बैठकहरूमा र सिंहदरबारका बैठकहरूमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो अहिले हाम्रो पार्टीको सदस्य हुनुहुन्न, हामीले पठाएको उपसभामाथि जुन आक्रमण भएको छ, यसको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्त्सना गर्न चाहन्छ। र अन्त्यमा सम्मान्य सभामुख मार्फत यो सार्वभौम संसदका मेरा आदरणीय सांसदज्यूहरूलाई विवेचना गर्नलाई म अनुरोध गर्न चाहन्छु। दोस्रो विश्वयुद्धको सेरोफेरोमा जर्मनीका मार्टिन नाइमुलरद्वारा लेखेको एउटा कवितालाई सापटी लिएर म आफ्नै विवेकमाथि विवेचना गर्न अनुरोध गर्न चाहन्छु। पहिला तिनीहरूले श्रमिकहरूलाई लिन आए, म चुप रहेँ किनकि म श्रमिक थिइनँ। त्यसपछि तिनीहरूले ट्रेड युनियनका सदस्यहरूलाई लिन आए, म चुप बसेँ किनकि म ट्रेड युनियनमा थिएन। त्यसपछि तिनीहरूले यहुदीहरूलाई लिन आए, म केही बोलिनँ किनकि म यहुदी थिइनँ। अन्त्यमा तिनीहरूले मलाई लिन आए र त्यति बेला बोलिदिने कसका लागि कोही रहेनन्। आज रासोपामाथि जे भएको छ भोलि त्यो तपाईँमाथि भयो भने पनि बोल्ने केही हुने छैन भन्दै गम्भीर हुन आग्रह गर्दै मेरो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, मैले बारम्बार सदनमा भनिराखेको छु कि देशको कानुन व्यवस्था बिग्रिँदै गइरहेछ, अराजकता बढिरहेछ। हाम्रै जिल्लाको हरपुर्बा को वडा नम्बर 6 निवासी पूर्व शिक्षक पनि थियो, रामपुकार रायको गोली हानी हत्या भएछ। उसको घरमा आएर मोटरसाइकलमा चढेर गोली हानी हत्या भएछ। यो चिन्ताको विषय हो कि नागरिक सुरक्षित भइरहेकै छैन र राज्य प्रशासन, गृह प्रशासन यसमा मौन देखिन्छ। किनकि मैले मात्र होइन, प्रहरीको महानिरीक्षकले पनि अस्ति समितिमा भन्नुभएको थियो कि 81-82 कोमा पहिलेभन्दा अपराध बढेको छ। यो दुई तिहाईको सरकारमा त अपराध घट्नुपर्ने हो, कानुन व्यवस्था राम्रो हुनुपर्ने हो, झन् अपराध भएछ। कहीँ सरकारबाट नै संरक्षित अपराध त बढ्या होइन। किनकि आज यो अवस्थामा यो सरकार आएदेखि दलितको हत्या, हिंसा, बलात्कार बढेको छ, सामान्य मान्छे त्रसित छन्। र हुँदाहुँदा मैले यो सरकार बन्दाखेरि एउटा भनेको थिएँ कि दुईटा हाथी मिल्यो भने साना हाथी, साना बिरुवा बाली नाश नहोस्। अहिले के भएछ भने दुईटा ठुला दलले दुई दलीय पद्धतिको नाउँमा सानाहरूलाई तर्साउने काम गरिरहेछ, चाहे रासपा होस् चाहे जसपा नेपाल होस्, चाहे स्वतन्त्र कोही होस् या कोही अन्य सानो पार्टी होस्, कसैलाई उपसभामुखबाट हटाउने प्रयत्न गर्दैछ, कसैलाई अदालत प्रभावित गरेर अनि थुनामा राख्न प्रयत्न गर्दैछ। र म साना दललाई पनि विशेष आग्रह गर्न चाहन्छु, यो कस्तो हो भने अर्कोले खत्म हुँदाखेरि खुसी मनाउने, मिठाई बाँड्नु होला, तर तपाईँहरूको पनि नियति यही हुन्छ, दुई दल मात्रै देशमा बाँकी रहन्छ, न लोकतन्त्र बाँकी रहन्छ न यो साना दलहरू बाँकी रहन्छ। र खास गरी जो कमजोर समुदाय छ, जो संविधानले कल्पना गरेको छ समावेशीको, मधेसी, दलित, महिला, जनजाति, यिनीहरूको त नाश भइराखेको छ। नियुक्तिहरूमा आज बारम्बार भनिरहेको छु कि न्यायपालिका मा राजनीतिक दलको प्रभाव बढ्दै गइरहेछ। त्यो नेपालको न्याय प्रणालीको लागि, नेपालको लोकतन्त्रको लागि सबभन्दा ठुलो खतरा त्यहाँबाट देखिन्छ।